Everyone, it's me Mary Yara. You can call me Mary. त्यही भएर मैले चाहिँ मेरो युट्युबमा नाम मेरी राई राखेको छु सर्टमा। अहिले right now I am just strolling around street of Angers. I don't know the exact location. म पनि म्याप हेर्दै हिँडिरहेको छु। एभ्री डे म चाहिँ सेम स्ट्रिट हिँडिरहेको थिएँ। समटाइम्स let's explore नयाँ नयाँ स्ट्रिट अनि ठाउँहरू एक्सप्लोर गर्नको लागि चाहिँ आज सन्डेको दिन म घरदेखि बाहिर निस्केको हो। And again today also म मेरो आशिष दाईलाई भेट्छु एन्ड अल्सो मेरो साथी सुशीलालाई पनि भेट्छु। आज हिजो पनि हामीले भेटेर खुब रमाइलो गरेका थियौँ। अनि see now this place, how peaceful, isn't it? Angers चाहिँ फ्रान्सको एउटा सानो सिटी हो, petite ville। अनि so it's not that crowded. Main एरियामा बाहेक सबै resident area. Wow, you I don't know this what you can see कति आनन्द छ, पिसफुल छ। मान्छेहरू नै देखि छैन, लाइक टोटल्ली आइसोलेटेड प्लेस। म मात्रै हिँडिरहेको छु यहाँनिर। Where are other people? Where are they hiding? It's like कुनै मुभीमा, जोम्बीको मुभीमा सबैले जोम्बीले अट्याक गरेर सिटीहरू चाहिँ पुरै साइलेन्ट भएको हुन्छ नि। I feel like that sometime. Weather पनि कहिले घाम कहिले बादल, चिसो गर्मी रिमिक्स भइरहेछ एभ्रिथिङ। म चाहिँ अझै पनि एक्सप्लोर गर्छु म्याप हेर्दै भए पनि, and I feel so happy about it. छु कि मैले अहिलेसम्म ट्रान्सपोर्टेसन कार्ड बनाएको छुइनँ। मैले पुरै अन्जे सिटी हिँडेर भ्याउन लागिसकेँ। हिजो पनि यहाँ मोर देन 2 आवर्स हिँडेको हामी होइन। अनि एभ्री डे जो नै साथीकोमा जाँदा पनि हिँडेर जाने हो। यहाँदेखि मेरो आशिष, मेरो बसेकोदेखि मेरो आशिष साथीकोमा जान चाहिँ यो चाहिँ आज मैले अर्कै बाटो हिँडेर गएको। त्यो चाहिँ 49 मिनट्स देखाइरहेको थियो। उता हुँदाखेरि चाहिँ झन्डै 1 आवर जति पनि लाग्थ्यो कि म एभ्री डे हुन्थ्यो, जाँदा 1 आवर, आउँदा 1 आवर। त्यो मात्रै नभएर त्यहाँ पुगेर पनि हामी अरू अरू कता कता ठाउँहरू घुम्न जान्थ्यौँ क्या। अब फ्री टाइम हुँदाखेरि यसरी नै घुमेर बिताइयो होइन। अनि म तपाईँहरूलाई मेरो जुत्ता देखाउँला आज। सो that मजाले हिँड्छु नि त। अनि अर्को जुत्ताले चाहिँ एकदमै खायो, खुट्टालाई दुखायो। अनि आज चाहिँ मैले कम्फर्टेबल खालको सुज लगाएर आएको छु। It's not shoes, तर म तपाईँहरूलाई देखाउँछु ल। हिँड्दा हिँड्दा है जुत्ताले एकदमै खुट्टा दुखायो। सो आज चाहिँ मैले मेरो यो स्लिपर उठाएर लगाएर आएँ। इफ यो स्लिपरले मलाई कम्फर्टेबल बनाउँछ, लाइफ इजी बनाउँछ भने चाहिँ किन नलगाउने होइन र? म चप्पल लगाएर आउँदैखेरि साथी सबैजनालाई भेटेर आउँछु। यस्तै छ जिन्दगी साथीहरू यहाँनिर। ओके, अब चाहिँ मैले फेरि म्याप हेर्नुपर्ने हुन्छ। म म्याप हेरेर आउँछु। अहिले फेरि हरायो भने अलिकति लामो हिँड्नुपर्छ। मैले म्याप हेरेँ होइन, म चाहिँ राइट डाइरेक्सनमा हिँडिराखेको छु। अब ठ्याक्क यो ठाउँदेखि चाहिँ मेरो साथीको ठाउँमा पुग्न चाहिँ 30 मिनट्स देखाइरहेछ हिँडेर। मैले मेरो साथीको एक्ज्याक्ट लोकेसन चाहिँ मैले सिटी सेन्टर भनेर मात्र चिन्ने गर्थेँ होइन, तर आज मलाई थाहा भयो कि उसको चाहिँ डाउन टाउन रहेछ भनेर। सो म अब डाउन टाउन हिँडेर पुग्न चाहिँ 30 मिनट्स बाँकी छ। मैसँग हिँड्नुहुन्छ भने आउनुहोस्, स्वागत छ तपाईँलाई। म तपाईँलाई हिँड्नको लागि ऊर्जा दिन्छु। सो that finally म त होइन यस्तो ठाउँमा आइपुगेँ कि जुन चाहिँ म रेगुलर हिँडेको बाटोमा पो आइपुगेँ। अब सो एक्साइटेड। सुरुमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रिटमा हिँडिरहेको थिएँ होइन, मलाई नयाँ नौलो ठाउँ पुगेको रमाइलो फिल भइरहेको छ। This is the same place हो, यहीँ आइपुगेँ। अरू बेला पनि म यही बाटो हिँड्छु, अब चाहिँ एउटै बाटो हिँड्नुपर्ने रहेछ। कस्तो अल्छी पो लाग्यो अब यो बाटो हिँड्न त। नयाँ नयाँ स्ट्रिट हिँड्दाखेरि चाहिँ ऊर्जा आइरहेको थियो। अब यो स्ट्रिट देखेपछि त म क्या एनर्जी लो भएर टसक टसक हिँड्नु परिरहेको छ यहाँनिर। Still takes me 27 minutes देखाइरहेछ अब यहाँदेखि होइन। यता यहाँदेखि यता चाहिँ मेरो मनिष भाइ बस्छ होइन। यहाँदेखि यता चाहिँ मेरो कलेज जाने बाटो हो। अब यहाँ सिधै ट्रामवे, यहाँ छ ट्रामवे, यो हो ट्रामवे। सी, सिधै सिधा सिधा जाँदाखेरि हेर्नुपर्छ। यहाँ हुनुहुन्छ फोर फादर। हेलो। अहिले चाहिँ म यो ठाउँमा आइपुगेँ है हिँडेर। मेरियाको पौरखी खुट्टाहरू। अब चाहिँ साथीहरू, हल्का चहल पहल हुने एरियामा म छिरिसकेको छु है। यतातिर छिटो छिटो हिँड्छु। What is happening there? Oh, people are enjoying. Wow. Yeah. Have fun, people. म त यहाँनिर एक्लै रङ्गी चङ्गी भइरहेको छ जिन्दगी। Can you see the cherry? How beautiful it is. मेरो रियल आँखाले त क्या दामी छ होइन। अब तपाईँहरूले यो क्यामेरा कतिको राम्रो देखिरहनु भएको छ। वाउ, कस्तो fluffy, cute. These couples are so cute here. Nice to meet you. आज सन्डे हो नि त साथीहरू, त्यही भएर एकदम प्लेस चाहिँ चिल छ आनन्द हेर्नको लागि। होलिडे पऱ्यो नि त आज, त्यही भएर है म त बिर्सिरहेको रहेछु। Everyone is enjoying holiday time. Right now I'm in Centre-Ville. Centre-Ville भनेको चाहिँ होइन, फ्रेन्चमा सिटी सेन्टर भनेको। ओके, सो यस्तो छ। म अरू बेला पनि रेकर्ड गरिरहेको हुन्छु, तर अरू बेलामा चाहिँ एकदमै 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 यस्तो क्यामेरा हल्लाएर रेकर्ड गरेको भएर रहेछ क्या। सो आज चाहिँ म तपाईँहरूलाई पिसफुल्ली चिलमा देखाउँछु ल। You see people here sitting. Bershka, Bershka, did I pronounce it right? Others clothes and shop, restaurant छ होइन। There are so many clothing store here, cosmetics, everything. Even आज त रेस्टुरेन्ट पनि बन्द रहेछ यार, त्यो पल्लो चाहिँ छैन। You can see tram. मैले चाहिँ यसकै ट्राम कार्ड बनाउन पनि हो, तर मलाई पनि थाहा छैन किन नबनाएको भनेर। Because I'm enjoying walking tramway. मेरो साथी घर जाने बाटो। And guys, you know what just happened? I met one of my friend, Fernando. Fernando चाहिँ मैले भर्खर बनाएको साथी होइन। He's 68, 69 years old. अनि he's from Chile, but he lives here in Angers. Jardin des Plantes भनेको चाहिँ यहाँ पर पार्क छ। ऊ चाहिँ त्यहाँनिर काम गर्छ अरे, काम गरेर फर्केको अरे। अनि he noticed my eyes. अनि म चाहिँ यसो वरिपरि हेर्दै हिँड्दै थिएँ होइन। अनि उसले मलाई बोलायो, आ त स्पेनियल चिल कहाँबाट? त्यो चाहिँ उहाँ चाहिँ इङ्ग्लिस खासै बोल्दैन रहेछ, स्पिक फ्रेन्च। त्यही नि we did conversation very nicely. Now मैले एउटा नयाँ साथी बनाएँ, Fernando. Now if you meet again and come across with each other, I'm gonna call him Fernando, he'll call me Maria. Okay, finally I'm here मेरो आशिष साथीको घरमा। I'll call him now.
म आशिष दाई कहाँ पुग्दाखेरि मेरो साथी चाहिँ आइसकेको थिएन। सो आशिष दाई र म चाहिँ खुब गफ गरेर बस्यौँ मेरो साथीलाई कुर्दै। केही बेरमा साथी आइपुग्यो र हामी तिनजना मिलेर गफ गऱ्यौँ। अनि केही बेरपछि आशिष दाईले हामीलाई चाहिँ मिठो पास्ता बनाएर खुवाउनु भयो।
आशिष दाई, how is the pasta?
एकदम मिठो, खतरा छ।
मिठो बब्बाल।
हेर्दै यस्तो मिठो छ त।
टेनमा कति?
10 out of 10.
10 out of 10.
10मा 9 दिन्छु होला म त।
10मा 9, ओके।
तिमीले चाहिँ?
म यसलाई 10मा 10 दिन्छु। मैले बनाउँदै गरेको भन्दा फार बेटर। Thank you भन न।
Thank you so much.
Okay, you're welcome. Right now मैले मेरो साथीहरूलाई भेटेर पनि गफ गरेर छुटिसकेको छौँ। अनि जब जब मैले यो स्ट्याचु देख्छु नि, I feel like यिनीहरू चाहिँ रियल हो जस्तो लाग्छ कि। हाई हाई हेलो, तर यिनीहरू फलामको हो। अघि बिहान चाहिँ म जाँदाखेरि चाहिँ अर्को स्ट्रिट हिँडेको थिएँ होइन, न फेरि म नेक्स्ट स्ट्रिटमा आइसकेँ। I don't know what this is, but this place looks so nice. Wow. म तपाईँहरूलाई देखाउँछु यहाँनिरको स्ट्रिट, मैले डिस्कभर गरेको नयाँ स्ट्रिट। म चाहिँ गुगल म्याप हेर्दै जहिले पनि हिँडिरहेको हुन्छु। एक्सप्लोर गर्नु एकदमै रमाइलो भइरहेछ है। लुक there sun is. अहिले चाहिँ अल्छीले डाँडा काटेको अवस्था छ। I'm feeling so lazy. अहिले चाहिँ गाडी कुद्दैछ होइन, अनि अलिकति हल्लाले गर्दाखेरि I feel active होइन। अघि त्यहाँ माथि आउँदाखेरि त it was so silent, चहल पहलै थिएन अन्जे सिटीमा त्यहाँ माथि। अब चाहिँ म पुग्न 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 लागिसकेँ होइन। फेरि एकचोटि म्याप हेर्छु कति मिनट बाँकी रहेछ भनेर। अब I have nothing to do, let's play with this dandelions. Are you dandelion? It's so amazing. म त I want to show you this beautiful flower. देख्नुहुनेछ घरको पेटीमा फुलिरहेको छ। जता भए पनि फुल्न चाहिँ छोड्नु हुँदैन है यसरी। यो भनेको एउटा इन्सपिरेसन जस्तै हो। जुनैसुकै परिस्थिति, जुनैसुकै ठाउँमा पनि फुलिरहन पर्यो। स्पेसली मेरो साथीलाई है, जहिले मलाई एउटा स्ट्रिट मात्रै हिँड्छ भनेर। सी म कति डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रिट हिँडिरहेको छु, एक्सप्लोरिङ म अन्जेको स्ट्रिटहरू यस्तो मजाले। यो रुखमा चाहिँ पत्ता आइ नै रहेको छ स्टिल पनि, तर यो रुख कति राम्रो हो। Wow. There is kira in my nose, on my nose. Oh, wow. This is beautiful. Finally, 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 मैले चाहिँ यसलाई यसरी पनि भिडियो बनाउनु पाएँ। So excited. मैले तपाईँलाई अगाडिको नजरा देखाउँछु ल। Try beauty. So it's beautiful house, sky, आकाश अनि धरती पनि राम्रो छ। मैले चाहिँ अलरेडी अलिकति गलत बाटो चाहिँ हिँडिसकेको रहेछु। Now I'm going back to the right direction. तर मैले यो फुल देख्न पाएँ। Je suis content. You can see, यो चाहिँ अब अलिकति crowded society. See people around here, chilling around. यसो देख्दाखेरि चाहिँ रमाइलो लाग्छ होइन। You can see buildings, अपार्टमेन्टहरू अल्गो अल्गो भनेको यिनीहरू हो। Now म चाहिँ यो ठाउँमा लोकेसनमा आइपुगेको छु होइन। अहिले मलाई रियलाइज भयो कि म कहिलेकाहीँ टिकट काटेर ट्राम चढ्न पाइन्छ कि यहाँनिर। कहिलेकाहीँ चाहिँ मेरो लोकेसनमा ट्राम चढेर आउँदाखेरि चाहिँ म यहाँनिर झर्थेँ क्या, यहाँ चाहिँ मेरो लोकेसनको स्टप हो। अनि म चाहिँ पुरै कन्फ्युज हुन्थेँ कि म कहाँ झरेँ झरेँ भनेर। अनि पुरा लोकेसन हेरेर घर जानु पर्थ्यो क्या। फर्स्ट टाइम चाहिँ म कन्फ्युज भएको थिएँ, सेकेन्ड टाइम पनि कन्फ्युज भएको थिएँ। अब चाहिँ हुने थिएन किनभने मैले बाटो याद गरिसकेको थिएँ होइन। अनि आज चाहिँ अस्तिसम्म मलाई पुरै क्लियरै थिएन कि त्यो चाहिँ कता हो भनेर होइन। अहिले मलाई चाहिँ रियलाइज भयो क्या यहाँ आइसकेपछि चाहिँ यहाँ झरेर यता यता यताबाट जाने आफ्नो घर। कहिलेकाहीँ लोकेसन यताउता भइदिन्छ है, अनि मलाई चाहिँ कस्तो हराए जस्तो फिल भइदिन्छ, कहाँ हो कहाँ, म त्यो दिमागले प्रोसेसै गर्दैन यस्तो बेलामा। यो ठाउँमा फर्स्ट टाइम म झर्दाखेरि पनि त्यस्तै फिल भएको थियो। र now म यो पार्कनिर आइपुगेँ, देख्न सक्नुहुन्छ कति राम्रो छ यो पार्क है। यहाँभित्र गएर बस्थ्यौँ कि क्या हो एकछिन, तर होइन, मलाई घरमै गएर बस्न मन छ। यहाँ हो सधैँ म रेस्ट गर्ने ठाउँ चाहिँ त्यो हो। अब मलाई थाहा भयो यताबाट चाहिँ मेरो लोकेसनको ट्राम स्टेसन रहेछ, त्यहाँ स्टप हुन्छ। अनि टक्क म चाहिँ यता यता हिँडेर आउन पर्छ यो ट्राम। म झुक्किनु भएन है अबदेखि। वाउ, मैले कस्तो राम्रो चराहरू देखेँ नि यहाँ पर, तर मैले तपाईँहरूलाई मेरो क्यामेराबाट देखाउन सक्दिनँ। क्युट होइन, दुईवटा चरा चाहिँ डल जस्तो छ होइन, अनि एउटा चाहिँ रियल हो। दुईवटा डलको दुईवटा डमी चराको बिचमा चाहिँ रियल चरा रहेछ। वाह, त्यसले सोच्यो होला साथीहरू भनेर। अहिले चाहिँ उडिसक्यो। अब म I'm closer and closer, लगभग पुगिसकेँ म अब। यो त जहिलेको बाटो। अब चाहिँ म मेरो घर आइपुगेँ। अब चाहिँ म भ्लग एन्ड गर्छु ल। Thank you so much for watching सबैजनालाई मेरो सिम्पल सिम्पल भिडियो। अनि मैले चाहिँ भ्लगिङ जर्नी सुरु गरेको धेरै लामो भएको छैन, धेरै समय भएको छैन। I'm just learning every day. Thank you so much everybody. तपाईँलाई धेरै धेरै होइन। अनि see you in next vlog. Take care, bye bye.